अनुहार हेर्दाखेरि
हामीलाई चाहिँ इरिटेट हुन्छ।
Hello guys.
नयाँ नयाँ मान्छेको अनुहार हेर्दाखेरि
Welcome back.
एउटा भिडियो बनाइदियो भनेको
मान्छेहरू हुँदो रहेछ हुने क्या मलाई त।
मलाई बानी भयो नि त।
मान्छे बस्ने ठाउँमा चाहिँ हेलमेट राखिदिएको छ अनि
हेलो गाइज।
यी तल आइसकेछ नि नकल पार्छ। दर्शन है दर्शन ज्वाइँसा। ए छेक्यो है छेक्यो, फेरि ढोक ढोक। ए भिडियो खिच्नुलाई पो खुट्टा ढोक्छु भन्ने गएको रहेछ।
को चाहिँ आएको छ यहाँनिर? उसले देखेको कि छैन ऊ?
दिदी
बल्ल देखेँ।
आमाको घुँडा दुख्छ कहाँ तिमीलाई छान्न सक्छ?
भान्जी सुन्छु त त्यो पछाडि
तिमी न।
हुन्छ।
ए
ल आऊ, ल ल आऊ, माथि आऊ, यहाँ आऊ, यहाँ आऊ कान्छी। सो तपाईँहरूले थाहा पाइहाल्नुभयो मेरो घरमा चाहिँ दिजु भिनाजुहरू आइसकेको छ अनि अस्ति बिहेमा पनि आउन पाइसेन नि त। सो त्यही भएर अहिले चाहिँ अब आज भेटघाट गरेर दिजूहरूले टिका लगाइदिन्छ अरे। सो आज चाहिँ कार्यक्रम त्यही नै हो, टिका लगाउने रे, दसैँको टिका, सरी के अरे बिहेको टिका लगाइदिनु बाँकी छ। सो दिजु अनि दिजूको फुपूको छोरी अनि भिनाजु होइसिन्छ अनि टिका लगाइदिन्छ अरे। अब
साँच्चैको गइस त लु। खै नानी, नानी चाहिँ किन हरायो फेरि?
हिँड्यो खोइ, मैले यता बस्यो भने त रुवा सर्छ भनेर म नबसेको।
ल ल उठ्छ, ल उठ्छ, म गर्छु। दसैँको टिका होइन, बिहेको टिका लगाइदिएको। के को दसैँको टिका खुलेर भन् न। दसैँको टिका
दसैँको
सिधा बस न तिमी अलि मजाले।
खै ज्वाइँलाई चेप्टाएर
भित्र त गर्मी हुँदैछ।
ए गर्मी भइरहेको छ एकदम।
हिँड्ने बेला लाग्यो।
भयो अब होइन होइन एकछिन उभिने।
के भनेको साइडबाट
के भने
छोरीलाई माया गर्नु भन्दैछ नै क्या, त्यही सिधा भन्दैछ जस्तो। अझै धेरै माया गर्नु भन्दैछैन।
ल सबिना दिदीले चाहिँ आज डह्रो आशिष दिने रहेछ।
अनि
आमालाई सिकाउँदैछ।
हामीहरू र किन नल्याएको?
दसैँको बेलामा टिका लाउने बेलामा बोलाइसकेको थियो अनि
फेरि बिहे गर्नु मिल्दैन।
अब अर्को वर्ष,
अर्को वर्ष एनिभर्सरीको बेला कहाँ हुन्छु?
खोलेर लगाइदिनु, खोलेर
खोलेर दिस्यो होला।
खोलेर
भरि उसले लागेको छ अबिर।
खोलेर टिसु कहाँ छ?
केही हुँदैन, रातो लाग्यो।
यहाँको टिसु कता गइरहेको
केही हुँदैन,
आशिष लाग्छ।
इल्ली बक्स्यो है, टिसु सकिएको अवस्था।
माथि छ।
अब हातमा दिछ न खोलेर।
लगाउने।
ला नानी जुम गरेको अनि खोइ त अनि।
Thank you दिजु।
त्यसले रातो लाएर आएछ क्या हो?
लु बाबा हजुर कता गजक्क पर्छ।
रातो चाहिँ यो
ए हाम्रै पालो।
मलाई चाहिँ हातमा फुल।
माया गर्ने यसो।
माया गर्ने यसो।
ज्वाइँलाई माया गर्ने।
अझै माया गर्ने।
नरिसाउनु, होइन?
मान्छे भन्दै नेउरतिर नकुद्नु।
उता माइजूकोपट्टि गएर खिच।
बानेश्वर भन्दै नकुद्नु रे।
आइसो भान्जी, यहाँ खिचिस्यो, आइसो।
त्यहाँबाट आयो।
अँ।
यो म दिने हो कि यो?
ए।
मेरो हात खाली भएन।
खोलेर लगाइदिनु।
मैले कहाँ लगाउन मिल्छ त हौ यो त अनि।
बहिनीलाई लगाइदिँदा भइहाल्छ नि।
यो त दिने मात्र हो बहिनी।
होइन, दिने मात्रै। ज्वाइँले पो लगाइदिनु।
पोते हो।
ल लगाइदिन्छ नि त्यसो भए।
लगाइदिनु।
ए
अनि के खै त काट्नुलाई?
कस्तो के?
ल यतिको लागि
सडक खाली छ त?
सडक खाली छ।
सडक खाली छ।
ए रेड लाइट।
दुई दिनको मात्रै रहेछ।
दुई दिन मात्रै रहेछ।
दुई दिन मात्रै रहेछ त। दुई दिन लगाएको देखाइ त्यहाँ त देख्दैन त म।
यो त्यो बट्टामा
भयो।
है ठिकै प्रोग्राम
नवीन फोन गरेको छ,
प्रोग्राम
सकियो बाबा।
फोन गरेकै टेन्सन हुन्छ मलाई।
होइन, म निस्केको
नवीन दाइले फोन गरेको रहेछ, मिस कल फोन गरेकै टेन्सन हुन्छ। अँ अनिस, अँ
के हो?
ल्याउन अलिकति हुन्छ।
यहाँ छ रेडी खानेकुराहरू।
ल welcome. अब चाहिँ म बाहिर एउटा कार्यक्रममा जान रेडी भएको छु, रेडी हुँदैछु। कोटहरू त्यहाँ झुन्डाएको छ, कन्फ्युज भएको छु कुन लगाएर जाने भनेर। अब एकछिन रेडी भइसकेपछि तपाईँहरूसँग भेट्छु है त। है सुट चाहिँ यो हो, एउटै कलर हो होइन, यो चाहिँ सर्टमा हो, यो चाहिँ लङमा हो। अब कुन लगाएर जाने भन्ने कुरा हो। यो चाहिँ धेरै भयो नलगाएको, ट्राई गर्छु अहिले। यस्तो सही, यो कलरमा म्याच गर्न लाग्यो। एउटै हो, एउटा लङमा हो, एउटा सर्टमा हो। कुन लगाउँ भन्ने मात्रै हो। यो भित्र ब्ल्याक टी सर्ट पनि ब्ल्याक हो। अब यसमा चाहिँ कुन सुहाउँछ भन्ने कुरा हो, के हो के हो, दुवै ट्राई गर्छु है त म। कुन सुहाएको छ त, कुन कन्फ्युज हो त, उस्तै हो क्या डिजाइन फेरि। यो लगाएर जानु पर्ला यार। हेरौँ है त, अब यो एउटा यो भयो, एउटा यो भयो, यो लाएर जान्छु क्या जस्तो लागिरहेछ मलाई है, यो लाएर जान्छु म। अनि बिहे गरिसकेपछिको फाइदा बेफाइदा भनेको यो हो। अनुजीको पार्सल यहाँ आएको छ, फोन गर्यो, पार्सल रिसिभ गर्नु, पैसा दिएर पठाउनु भन्नुहुन्छ, त्यो उहाँको लागि फाइदा हो बिहे गरिसकेपछि। यो चाहिँ बिहे गरिसकेपछि मेरो लागि बेफाइदा हो। केही न केही त सामान चाहिँ छ भित्र। र लगभग लगभग म रेडी भइसकेको छु। अब यहाँबाट एउटा कार्यक्रममा मिटिङमा जान्छु, बाँकी त बाटोमा कुरा भइहाल्छ नि। त यही कोट सुहाएको छ है। अघिको भन्दा कमेन्ट गर्नु होला, अघिको ब्लेजर राम्रो देखाएको छ कि यो ब्लेजर राम्रो देखाएको छ भन्नु होला है त। अब गाडी भट्टामा जाँदैछौँ, गाडी भट्टामा ल म निस्केको। अब हिजो एउटा मैले सामान अर्डर गरेको थिएँ होइन जिमको लागि, यहाँ सिटी सेन्टरबाट मैले पिक गरेँ। अब यो सिटी सेन्टरबाट पिक गरेँ, यो के हो भन्ने कुरा अहिले एकछिनमा खोलेर देखाउँछु। अब यहाँ पेट्रोल हाल्नुपर्ने हुन्छ, पेट्रोल हालेर हामी जान्छौँ चाबेल विकास बोर्डतिर भन्ने कुरो। है साह्रो गोरो गोरो देखिन्छ त, राम्रो देखिरहेको छ त, के हो? थु, आँखा नलागेको छ भनेर क्या। प्याकेटबाट यसो राखेको छ यार, के के नै जस्तै फेरि। आमामामा हेर न यार, यहाँ बसेर खोल्नु खोजेको आमामा यस्तो प्लास्टिक गरिरहेको छ, यस्तो प्लास्टिक राखेको छ है, खोल्नै सकिएन यार। अब पेट्रोल हालिरहेको छु, लाइनमा छौँ, त्यसपछि जान्छौँ। ल फेरि अगाडि हामी बढ्दैछौँ। आजकल मैले 11 11 3 3 3 2 2 2 5 5 5 यस्तो देखिरहेको हुन्छु। यो के हो त? यो त मन्त्री बन्ने लक्षण पो हो कि के हो? एन्जल नम्बर भन्छ होइन। सो त्यही हो, अबको केही क्षणमा हामी आफ्नो गन्तव्यतिर पुग्छौँ। सो त्यहीँ गएर फेरि अगाडि कुराकानी गर्नुपर्छ। अहिलेलाई गाडीतिर ध्यान दिउँ है त।